नमस्कार। आजको कविताको शीर्षक रहेको छ हाँस्नु पर्दछ। हाँसो रोदन जुम्ल्याहा आफै भित्र अभिन्न छन्, कामका दृष्टिले हेर्दा यी दुवै अति भिन्न छन्। जेठो रोदन हो कान्छो हाँसो हो बुझ्नु पर्दछ। जेठाको मान राखेर सधैँ नै हाँस्नु पर्दछ। जस्तै पीर परोस् धैर्य लिई हाँस्न सक्यौ भने महामानवको बिल्ला दुनियाँले दिने अरे। खप्यौँ चोट सह्यौँ निन्दा सहँदा आँसु झर्दछ। बौलाउन कहाँ हुन्छ सहेरै हाँस्नु पर्दछ। दबाई मनका पीडा रमाई खानु पर्दछ। भनाई दुष्टको सुन्दा मन व्याकुल बन्दछ। परन्तु बोल्न केही हुन्न बोल्नेकै दाँत झर्दछ। अहो आश्चर्य के यस्तो जानेरै हाँस्नु पर्दछ। रुनै पर्छ भने एक्लै लुकेर रुन सक्दछौ। आँसुका भेलले आफ्नो वेदना धुन सक्दछौ। सायदै नरुने मान्छे विश्वमा हुन सक्दछ। ठानेर मूल यो मन्त्र निसिक्क हाँस्नु पर्दछ। पीडा स्वदेशमा उस्तै हुन्छन् उस्तै विदेशमा। पीडा स्वदेशमा उस्तै हुन्छन् उस्तै विदेशमा। आ-आफ्नो घरमा उस्तै देखिन्छन् परिवेशमा। गयो जागिरमा उस्तै पीडा बेहोर्नु पर्दछ। पिउँदै आँसुका घुट्का मुसुक्क हाँस्नु पर्दछ। धनको धाकले कोही दिनहुँ हेप्न खोज्दछन्। बलको धाकले कोही किन हो जोख्न खोज्दछन्। रूपको धाकले कोही फुलेको हेर्नु पर्दछ। नदेखे झैँ गरी मित्र हलल्ला हाँस्नु पर्दछ। रुन्छौँ हामी सबै पहिले गर्भबाट झरेपछि। रुन्छौँ हामी सबै आफै ठुलो चोट परेपछि। रुने काम हुने राम्रो यसैले शान्ति छर्दछ। दिल रोइरहोस् किन्तु ओठले हाँस्नु पर्दछ। रुइन्न सजिलै हाँस्न सकिन्छ सजिलै तर। रुइन्न सजिलै हाँस्न सकिन्छ सजिलै तर। मनको बह पोखिन्छ रोइन्छ जब धरधर। रुने मानिसको पीडा देख्नेले बुझ्नु पर्दछ। तर भन्छन् सबै मान्छे जमेरै हाँस्नु पर्दछ। कहिले दुःखका आँसु कहिले सुखका हुने। कसैका आँसुमा कोही आनन्दसित पौडिने। कस्तो अचम्मको लीला सबैले हेर्नु पर्दछ। भक्कानो मनमा पारी मुखले हाँस्नु पर्दछ। हाँस्ने हँसाउने ठाउँ भेटिन्छन् सजिलैसँग। हाँस्ने हँसाउने ठाउँ भेटिन्छन् सजिलैसँग। भेटिँदैनन् रुने स्थान गएर रुनु कोसँग। बाँच्न खोज्छ भने धेरै उसैले रुन पर्दछ। बाँच्न खोज्छ भने धेरै त्यसैले रुन पर्दछ। तर यो मर्म बिर्सेर मान्छेले हाँस्नु पर्दछ। भन्दैनन् तर धेरै छन् रुने मानिस विश्वमा। भन्दैनन् तर धेरै छन् रुने मानिस विश्वमा। गन्दैनन् तर थोरै छन् हाँस्ने मानिस विश्वमा। ढाकिन्छन् सत्य औ तथ्य बेलैमा बुझ्नु पर्दछ। आफ्नो आत रुवाएर लौ बसौँ हाँस्नु पर्दछ। आफ्नो आत रुवाएर लौ बसौँ हाँस्नु पर्दछ। धन्यवाद।